चाँडै कोर सभाको कार्यक्रम अगाडि बढिरहेको छ।
तपाईँले जित्नुभयो भने के के काम गर्नुहुन्छ, एजेन्डा के के छ भनिदिनु त।
सबैलाई सहभागी भइदिनु म हार्दिक अनुरोध गर्दछु।
भन्न थाल्नु।
आदरणीय मेयरका प्रत्यक्ष उम्मेद्वार जलकुमार गुरुङलाई म यो स्टेजका अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। यदि मैले यो बिर्तामोड नगरमा भनौँ न विजय प्राप्त गरेँ भने मैले जुन घोषणापत्रमा गरेका कुरो त छँदैछ, ती बाहेक बिर्तामोड नगरमा धेरै समस्याहरू छन्। विशेष गरेर जुन फोहोर मैला व्यवस्थापनदेखि लगेर बाटो, पुल लगायत अनेक चाहिँ समस्याहरू छन्। ती समस्याका लागि मैले पहिलेदेखि नै भनिराखेको छु, किनभने मैले एउटा गुरु योजना बनाएको छु। त्यो गुरु योजना अनुसार बिर्तामोड नगरलाई चाहिँ भनौँ न देशकै एउटा उत्कृष्ट सहर बनाउने भनेर म लागिरहेको छु। पहिलो कुरो मैले दुई भागमा चाहिँ यसलाई बाँडेको छु। पहिले आपतकालीन रूपमा चाहिँ यो बिर्तामोड जति पनि अहिले देखिराखेको छ अस्तव्यस्तता, यसलाई हटाउने र अर्को कुरो चाहिँ दीर्घकालीन रूपमा चाहिँ जुन प्लान बनाएको छ त्यो प्लान अनुसार म भनौँ न अगाडि बढ्ने योजना बनाएको छु भाइ।
उपस्थित आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू, नेपाली काङ्ग्रेस बिर्तामोड नगर समिति वार्ड नम्बर 4 अन्तर्गत आज यो मेघाबारी टोलमा फोहोर सभाको
तलब भत्ता
खास त अब सबैले भन्छ अहिले अब नगरपालिकामा अब हामी जितेर गइसकेपछि तलब सुविधा पनि पाउने भनेर भनिराखेको छ, तर अब हामीलाई पक्का त थाहा छैन।
आयोजना गरिएको हुँदा यस फोहोर सभालाई नेपाली काङ्ग्रेसका तर्फबाट मेयरका प्रत्यक्ष उम्मेद्वार जलकुमार गुरुङ, उपमेयरका प्रत्यक्ष उम्मेद्वार पार्वता गिरी र वडा अध्यक्षका उम्मेद्वार पीर प्रसाद सङ्ग्रौलाबाट सम्बोधन हुने कार्यक्रम भएको हुँदा सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तर पनि मैले जति पनि पाउने स्यालेरीहरू भनौँ न, त्यो स्यालेरी चाहिँ यो बिर्तामोड नगरपालिकाको यो जनताको हितकै लागि भनौँ विकास निर्माणको काममा लगाउने भनेर मैले अस्ति पनि घोषणा गरिसकेका छु। लक्ष्मीजी, लाग्छ म यो 5 वर्षसम्म कुनै किसिमको चाहिँ म के अरे तलब सुविधा नलिने भन्ने मैले घोषणा गरिसकेको छु लक्ष्मीजी।
चुनाव प्रचार समिति बिर्तामोड नगर समिति वार्ड नम्बर 4।
त्यो चाहिँ केमा खर्च गर्ने?
त्यो त विकास निर्माण काममा मैले खर्च गर्ने भन्ने योजना बनाएको छु।
म आजको कार्यक्रम।